अनि यो देखिराख्नु भएको छ परको यो एउटा बिल्डिङ, यो चाहिँ युके लन्डनको सबभन्दा टप बिल्डिङ हो यो। देखिराख्नु भएको छ यो भिडियोमा, यो सबभन्दा अग्लो बिल्डिङ हो युकेको। हेलो सेवन, नमस्ते सबैजनालाई। आशा छ तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला भनेर। म पनि सन्चै छु, आरामै छु। फेरि पनि तपाईँहरूको समक्ष नयाँ भिडियो लिएर आएको छु। सबैजनालाई नयाँ भिडियोमा स्वागत छ। आजको यो भिडियोमा चाहिँ लन्डन, सबैले लन्डन, नेपालीहरूले चाहिँ लन्डनको पुल भन्छ होइन। अब लन्डन ब्रिज, अब यहाँको मान्छेले भन्छ लन्डन टावर भन्ने रहेछ, टावर ब्रिज भन्ने रहेछ। त्यो टावर ब्रिजमा चाहिँ के छ, किन मान्छेहरूले वर्ल्डमा संसारमा एकदम प्रसिद्ध छ, त्यहाँ चाहिँ त्यस्तो खास के छ होइन, अनि त्यही देखाउनु गइरहेको छु म यो भिडियो मार्फत हजुरहरू सबैजनालाई। र म पनि घुम्नेछु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला, भिडियोलाई इन्जोय गर्नुहोला। मन पऱ्यो भने लाइक, सेयर, कमेन्ट अनि प्लिज सब्सक्राइब गरिदिनु होला भन्दै यो भिडियो अगाडि बढाउन चाहेँ। त्यो ठाउँमा जाने बाटो चाहिँ यहाँबाट हेर्नु न, यस्तो सहज बनाइदिएको छ, मान्छेहरू आवाज जावज गरेको देखिराख्नु भएको छ। अब यो सङ्ग्रहालयभित्र चाहिँ के राखेको छ, कस्तो छ, के छ भनेर हेर्नुको लागि संसारभरिकै मान्छेहरू आउँछ यो हेर्नुको लागि। पहिला संसारमा राज गरेको अब एउटा the great ब्रिटेनले कसरी चाहिँ अब त्यो ठाउँलाई अझै पनि त्यस्तो भनौँ न मेन्टेन्स गरिरहेको छ भनेर चाहिँ संसारको मान्छेहरू हेर्न आइरहेको छ, आउँदो रहेछ। यो बिचमा यत्रो खोला जस्तो ग्याप राखेको छ यसरी। अनि यस्तो छ भवन चाहिँ, यो चाहिँ पछाडि साइडको हो। विभिन्न पर्यटकहरू यसरी आफूले घुम्नु आएको जग्गाहरूलाई क्यामेरा मार्फत क्याप्चर गरेर एउटा मेमोरी बनाइरहेको देख्न सक्नुहुन्छ। अनि यस्तो छ यहाँ चाहिँ साथीहरू, यो चाहिँ एक किसिमको काठले बनाएको जस्तो देखिन्छ, तर यो बाहिरपट्टि चाहिँ यसरी हाइवे छ, मेन हाइवे। यो हाइवेमा चाहिँ मान्छेहरू आवाज जावाज गरिरहेको देख्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ यस्तो छ, यता चाहिँ यो सबै हाइवे नै हो, मेन हाइवे आवाज जावाज गर्नुको लागि। म पनि आज यो लन्डनको यो टावर ब्रिज हेर्न चाहिँ एकदम एक्साइटमेन्ट छु भित्रैदेखिको नै, किनभने यो मैले सानैदेखिको अब कुनै फिल्महरूमा, कुनै बलिउड मुभी, कुनै हलिउड मुभीहरूमा देखिरहेको कारणले गर्दा कस्तो छ के छ भन्ने एउटा जिज्ञासा हुन्छ मनमा। त्यो थियो। अब आज त्यो जिज्ञासा र त्यो एक किसिमको सपना पनि पुरा भइरहेछ लाइभ देखेर, लाइभ हेरेर होइन। अनि धेरै खुसी छु र म पनि हेर्नेछु र तपाईँहरूलाई पनि देखाउनेछु साथीहरू। यही हो लन्डनको पुल चाहिँ होइन, लन्डनको पुल। जति पनि अब इन्टरनेसनल फोटोमा युके लन्डन भन्नु बित्तिकै यो फोटो देख्न सक्नुहुन्छ सबभन्दा अगाडि। यस्तो बनाएको छ, साह्रै राम्रो डिजाइन होइन। माथि एउटा बस्ने घर जस्तो बनाएको छ। अनि मुनि चाहिँ अब एकदम हाइवे, मान्छेहरू जाने घुमघाम गर्ने खालको रहेछ। टाढाबाट हेर्दा चाहिँ एकदम अर्कै टाइपको देखिन्छ, तर आफूले छेउमा आएर यसरी हिँडेर यसरी हिँड्दा चाहिँ अर्कै टाइपको एकदम फराकिलो देखिने रहेछ। टाढाबाट हेर्दा चाहिँ कस्तो सानो साँघुरो साँघुरो देखिने कि, तर यस्तो रहेछ साथीहरू है। अहिले पनि यिनीहरूले कति वर्ष अगाडि पुरानो, त्यही पनि यसलाई यस्तो मेन्टेन गरिरहेको छ। मेन चाहिँ यो माथिको चाहिँ एकदम यसको अब भनौँ न यसलाई यो पुललाई चिनाउनुको लागि, दुनियाँमा चिनाउनुको लागि चाहिँ मसरुम डिजाइन चाहिँ यो माथिको टुप्पाको डिजाइन देखाइरहेको छ। त्यसले गर्दा र साइड साइडको यो झोर्लेको तल झरेको लहरा जस्तोले गर्दा पनि हो। पुल माथिबाट चाहिँ दृश्य यस्तो देखिन्छ साथी। तल एउटा समुद्र छ। समुद्रमा तपाईँहरू यसरी पानी जहाज हिँडिरहेको देख्न सक्नुहुन्छ। अनि अघि मैले भने युकेको सबभन्दा अग्लो बिल्डिङ चाहिँ यही हो अगाडिको होइन। यहाँ विभिन्न पानी जहाजहरू राखिएको छ। यो पानी जहाजहरू पनि सायद प्यासेन्जर लिएर फेरि अर्को ट्रिपको लागि पर्खिराख्नु भएको छ होला। यस्तो देख्न सक्नुहुन्छ, पानी जहाजहरू हिँडिरहेको देख्न सक्नुहुन्छ यहाँ भिडियोमा है होइन।
अनि यो पुलमा र यो भनौँ न यो बिचमा चाहिँ यो पुलमा चाहिँ धेरै मुभीहरू सुटिङ भएको छ होइन। नेपाली मुभीदेखि लिएर हिन्दी मुभीदेखि सबै सुटिङ भएको छ। तर आफूले आएर यसरी प्रत्यक्ष हेर्दाखेरि चाहिँ जति मुभीमा देखेको एउटा राम्रो दृश्य हुन्छ, सुन्दर हुन्छ, त्यस्तो खास चाहिँ मैले चाहिँ पाइनँ। तर अत्यन्तै सुन्दरै छ। तर जस्तो मुभीमा देखाउँछ त्यस्तो टाइपको चाहिँ वाउ टाइपको हुन्छ, त्यस्तो चाहिँ लागेन। त्यो पनि ठिकै छ। जे होस् अब त्यत्रो वर्षदेखिको अब मुभी र पिक्चर मात्रै हेरिरहेको सिनहरू अहिले आफूले आएर लाइभ यसरी हेर्नु पाउँदा होइन, हेर्नु पाउँदा हिँड्दाखेरि खुसी लागिरहेको छ साथीहरू। चाहिँ यति अग्लो छ क्या साथीहरू, कम्तीमा पनि 1, 2, 3, 4, 5, 6 तलाको छ। यो पनि यो पुलभित्रकै एउटा भाग हो यो होइन। अनि माथि सायद अब केही सुरक्षाकर्मीहरू बस्नुहुन्छ होला। अनि यहाँ जानुको लागि चाहिँ यताबाट ढोका रहेछ, सायद टिकट काट्नुपर्छ होला होइन। मान्छेहरू लाइन पनि लागिरहेछ, यसरी लाइन लगाएर बसिरहेछ, टिकटको लागि नै होला सायद, थाहा भएन। तर म चाहिँ यतापट्टि जान्छु होइन, यतापट्टि जान्छु। तपाईँ टुरिस्टहरू धेरै देख्न सक्नुहुन्छ, टुरिस्टहरू। अनि यहाँबाट चाहिँ एकदमै राम्रो दृश्य अवलोकन गर्न सकिन्छ साथीहरू, हेर्नुहोस्। यहाँबाट देखिने रहेछ सबै लन्डनको सहर। यसरी यतापट्टिको अर्कै दृश्य, पारिपट्टिको है, यसरी देख्न सक्नुहुन्छ भने। अनि अर्कोपट्टिको यसरी नै यसरी देख्न सक्नुहुन्छ। अत्यन्तै सुन्दर दृश्य देखिरहेको साथीहरू, एकदम राम्रो। पुलको माथिको हिस्सा, यो चाहिँ पुलको माथिको भाग हो। अनि म चाहिँ यहाँ तलबाट खिच्दैछु। निकै नै राम्रो बनाएको रहेछ। माथि पनि अब जानुको लागि टिकट काट्नु पर्ने रहेछ। मान्छेहरू माथि अलिअलि हिँडेको देख्न सक्नुहुन्छ। यो चाहिँ म तलको भागमा छु, तलको भागमा। अनि यो तपाईँहरूले देखिराख्नु भएको छ, यो कहिलेकाहीँ चाहिँ ठुलो जहाज आएको टाइममा चाहिँ सायद दिनको 1 बजे हो कि कति के हो मलाई पनि थाहा भएन, यो भाग चाहिँ माथि उठ्छ क्या साथीहरू। यो भाग चाहिँ जुन यो भाग छ नि, यो भाग माथि उठेर त्यो जहाज यहाँबाट छिर्छ अरे क्या। त्यस्तो खालको डिजाइन पनि बनाएको रहेछ यहाँ। अनि यहाँ चाहिँ यो पुलमा चाहिँ एक साइडमा मान्छे हिँड्ने, यो साइडमा मान्छे हिँड्ने, अनि यहाँ बिचमा चाहिँ गाडी र साइकल, अर्को साइडमा चाहिँ मान्छेहरू हिँड्ने। मेन चाहिँ यस्तो देखिन्छ साथीहरू। यता तल्लोपट्टि तल्लो साइडमा यस्तो देखिन्छ साथीहरू। यहाँ चाहिँ फोटो खिच्नेदेखि लिएर चाहिँ घुम्ने टुरिस्टहरूको यति अत्यन्तै भिड छ साथीहरू। साँच्चीकै नै अद्भुत अनि साँच्चीकै नै कसरी बनाएको होला। अब मान्छेले एकचोटि हेर्दाखेरि दिमागमा हल्का अब जोड लाग्ने खालको एउटा रचना बनाएको रहेछ। त्यत्तिकै अब ग्रेट ब्रिटेन हुँदैन। संसारमा अब एउटा यो पुलको जति सुन्दरताको वर्णन भइरहेछ, लन्डन टावर भनेर, टावर ब्रिज भनेर या लन्डनको पुल भनेर, त्यति नै अद्भुत टाइपको डिजाइनमा बनाएको रहेछ साथीहरू यो। त्यही जग्गा जग्गामा बसेर चाहिँ यसरी फोटो खिच्ने जग्गाहरू छ, सिन हेर्ने जग्गाहरू छ। हेर्नु न, यति राम्रो छ। यताबाट यसरी हेर्न सक्नुहुन्छ। यो पुल अहिले चाहिँ पुलको म बिच हिस्सामा छु। दुई हिस्सा दुई भाग रहेछ यस्तो सिन हेर्ने ठाउँ चाहिँ यसरी देख्न सक्नुहुन्छ। यो युकेको सबभन्दा अग्लो बिल्डिङ। अनि यहाँबाट फेरि पनि बिचको समुद्रको भाग हैन, बिचमा समुद्र, साइड साइडमा यसरी सहर बसाइएको छ। अत्यन्तै सुन्दर दृश्य, अत्यन्तै राम्रो छ साथीहरू। यस्तो देख्न सक्नुहुन्छ साथीहरू, यो बिचको भाग हो। बिचको भाग जम्मा चाहिँ 6 भाग मिलेर बनेको रहेछ। अनि यस्तो यस्तो बिचको भागहरूमा चाहिँ सेक्युरिटी गार्डहरू बस्नु हुँदो रहेछ हैन। अनि माथि चढ्नुको लागि विशेष टिकट काट्नुपर्ने रहेछ, त्यसको सुविधा पनि रहेछ। यस्तो छ साथीहरू, अत्यन्तै सुन्दर बनिएको छ यो रचना चाहिँ। अनि साइड साइडमा यसरी लहरा जस्तो झुन्डेको एउटा डिजाइन हैन, यसको सपोर्ट। तर यो डिजाइनले गर्दा नै यो पुल संसारमा यति साह्रो फेमस भइरहेको छ हैन, लन्डन टावर ब्रिज भनेर। एकदम राम्रो छ हेर्नु, यो डिजाइनले गर्दा नै होला एकदम मन पराइरहेको छ सबैले। यस्तो देख्न सक्नुहुन्छ। विकेन्ड आज सन्डे भएर पनि होला, अरू बेला जति जस्तो अब भिडियोमा हेर्दाखेरि जति खाली देखिने, आज चाहिँ एकदम भरिएको छ। टुरिस्टले खाँदा खाँद छ, सबैको छुट्टी भएर पनि होला, एउटा घुमेर मनोरञ्जन गर्नु आउनुभएको होला। म तल यहाँ मान्छे हिँडिरहेको छ, त्यो मान्छे हिँडेको ठाउँमा जग्गामा जाँदैछु म। यताबाट तल जाने ठाउँ चाहिँ यस्तो छ। यो बाटोबाट चाहिँ पुल क्रस गरेर यसरी तल जानुपर्ने रहेछ। यहाँ जग्गा जग्गामा यसो क्यामेराहरू लगाएको हुन्छ हैन। अनि यतापट्टिबाट रहेछ यो जाने बाटो, सिँढी झर्दैछु म। भिडियोमा देख्न सक्नुहुन्छ चारैतिर भरिएको छ खचाखच टुरिस्टले यसरी। हेर्नुहोस्, टुरिस्टले चारैतिर भरिएको छ। अनि एक्चुअली साथीहरू, यहाँ चाहिँ भिडियो देखाउनुको कारण, खिच्नुको कारण चाहिँ मेन चाहिँ मैले एउटा बलिउड मुभीमा हेरेको थिएँ, यो कल हो न हो मुभी सुटिङ गरेको एक्ज्याक्टली ठाउँ चाहिँ यही हो साथीहरू। म तपाईँहरूलाई पनि देखाउँछु ठाउँ है साथीहरू। एक्ज्याक्टली शाहरुख खान चाहिँ आएर यहाँ यसरी बसेर यही ठाउँमा यसरी समुद्र बाहिर हेरिरहेको हुन्छ। अनि प्रीति जिन्टा आएर चाहिँ सुटिङ गरेको जग्गा चाहिँ यही है, यही हो। तर अहिले मान्छेहरू हेर्नु न, भरिपूर्ण खचाखच भएको कारणले गर्दा त्यति खाली छैन। त्यही पनि ठाउँ चाहिँ यही हो साथीहरू। यस्तो देख्नुहुन्छ जग्गा, यस्तो देखिन्छ, एकदम टुरिस्टै टुरिस्ट चारैतिर। स्टार्टिङ सुरुबाट यहाँबाट हुन्छ भने म तपाईँहरूलाई भिडियोमा पुरै पुल देखाउने कोसिस गर्नेछु, टावर ब्रिज देखाउने कोसिस गर्नेछु। यहाँ चाहिँ टावर ब्रिज भन्ने रहेछ। अब हाम्रो नेपालीहरू चाहिँ साधारण भाषामा बोल्दाखेरि लन्डनको पुल भन्छ नि, यही हो है लन्डनको पुल चाहिँ। यस्तो देखिने गर्छ साथीहरू है। पुरै चाहिँ तलबाट यसरी समुद्र है, अनि यसको दुईवटा यस्तो स्तम्भहरू देखिराख्नु भएको छ है। माथिकोदेखि लिएर तलको पनि यसरी देख्न सक्नुहुन्छ है। माथिको अत्यन्तै सुन्दर बनाएको छ हैन, यसरी। अनि तल पनि यसरी डिजाइन बनाएको छ यसको स्तम्भहरू यस्तो देखिने गर्छ साथीहरू। यसरी अब के भन्छ, पिक्चरमा मात्रै देखिरहेको, पिक्चरमा मात्रै हेरिरहेको सिनहरूमा पनि आफू आएर लाइभ यसरी हेर्नु पाउँदाखेरि आफूले आफूलाई धेरै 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 लक्की भाग्यमान सम्झिन्छु म आफूलाई। एकदम खुसी। अब आज कस्तो खुसी लागिरहेछ भने त्यो खुसीको वर्णन नै गर्न सकेको छुइनँ। ए मान्छेले अब त्यो यो ठाउँमा जानु पाए हुन्थ्यो, यो गर्नु पाए हुन्थ्यो भन्ने चाहिँ अलिकति कहिलेकाहीँ चाहिँ सोचिराख्नु पर्ने रहेछ जस्तो लाग्यो है साथीहरू, मलाई चाहिँ त्यस्तो लाग्यो है। किनभने मैले ओहो यो पुलमा, यो ठाउँमा, यो पिक्चर सुटिङ गरेको ठाउँमा म पनि जान पाएँ, म यस्तो गर्थेँ होला भन्ने एउटा किसिमको भावना बोक्यो भने त्यो भावनाले पनि एक न एक दिन मान्छेलाई पुऱ्याउने रहेछ जस्तो चाहिँ मेरो आफ्नो धारणा है। त्यस्तो लागेर चाहिँ म तपाईँहरूलाई भनेको। तर हुन्छ, मान्छेहरूको आफ्नो आफ्नो सोचाइ र आफ्नो आफ्नो धारणा हुन्छ, सबैको मेल त खाँदैन। तर मेरो चाहिँ मलाई अहिले यो ठाउँमा आउँदा चाहिँ त्यस्तो लागेर चाहिँ तपाईँहरूलाई भनेको। त्यो चाहिँ साथीहरू अहिले चाहिँ डल्लै देखाउनु पर्दा अलिकति टाढो आएको छु। यस्तो देखिन्छ। यो चाहिँ पहिलो हिस्सा हो भने यो पुलको पहिलो भाग हो भने अनि यो दोस्रो हैन, यो तेस्रो, अनि त्यसै गरी योदेखि यता आउँदाखेरि यो चाहिँ पुलको चौथो हिस्सा हैन। अनि टोटल मिलाएर चाहिँ चार स्तम्भले चाहिँ बनिएको रहेछ। अनि यो बिचको यो दुईटा स्तम्भहरू चाहिँ एकदम आकर्षण, एकदमै सुन्दर बनाएको छ। त्यसमा माथि चढ्नुको लागि चाहिँ स्पेसल टिकटको सुविधा रहेछ, टिकट काटेर माथि चढ्नुपर्ने रहेछ होइन। अनि मान्छेहरूले अब माथि चढेर अब कुनै टाइम टेबल रहेछ त्यसको चाहिँ, अब कतिदेखि कति खुल्ने रहेछ भन्ने। अघि मैले तपाईँलाई भिडियोमा लाइन पनि देखाएँ, यस्तो देखिन्छ। जति पनि देखिराख्नु भएको यो ठाउँ चाहिँ, यो साइडको जुन ठाउँहरू छ, यहाँ धेरै हलिउड मुभीदेखि लिएर बलिउड मुभी, हरेक मुभी, नेपाली मुभीहरू पनि, कलिउड मुभी भन्छ नेपालीलाई होइन सायद, कलिउड मुभीहरू पनि सुटिङ गरेको स्थान हो यो, अत्यन्तै फेमस स्थान। यहाँ चाहिँ टुरिस्ट आज चाहिँ एकदम भरिभराउ छ, स्पेसल सन्डे भएको कारणले गर्दा पनि होला या अरू बेला पनि हुन्छ होला, तर मलाई चाहिँ अब म पनि मेरो पनि पहिलोचोटि नै हो, अनि त्यो कारणले मलाई त्यस्तो लाग्यो। अझै नजिकबाट भिडियोलाई नजिकबाट खिच्दा चाहिँ यस्तो देखिन्छ साथीहरू, असाध्यै सुन्दर छ दृश्य। जहाज पनि त्यहाँ देख्न सक्नुहुन्छ, यसरी जहाज पनि होइन। अनि यो यतापट्टि यस्तो यहाँ चाहिँ जहाजमा चढ्नुको लागि ठाउँ पनि बनाएको रहेछ। जहाजमा जानुको लागि म तपाईँहरूलाई देखाउने कोसिस गर्नेछु। र सानो सानो ब्यानरमा चाहिँ यहाँ खाना बेच्नु राखेको छ। यहाँ चाहिँ धेरै मात्रामा भनौँ न यो लन्डन ब्रिजको चाहिँ खास विशेषता हो, मान्छेले यस्तोमा आएर चाहिँ खाना खाएर चाहिँ एउटा घुम्नुको लागि जुन एउटा मान्छेलाई भोक लागेको हुन्छ त्यो आनन्द यहाँबाट लिएर जान्छ मान्छेहरू। यसरी सानो सानो ब्यानरहरू छ साथीहरू है, देखिराख्नु कस्तो क्युट, कस्तो मजाको होइन ब्यानरहरू एउटै कलरको। यहाँ चाहिँ कोही कफीदेखि लिएर होइन, अनि कुनै अलग अलग प्रकारको राखिएको देख्न सक्नुहुन्छ। यहाँ चाहिँ है बेरिस देख्न सक्नुहुन्छ। यसरी कस्तो खाउँ खाउँ लाग्दो रहेछ, यस्तो रहेछ। त्यसै गरी यहाँ चाहिँ अर्कै किसिमको देख्न सक्नुहुन्छ, विभिन्न किसिमको ब्यानरहरू। स्पेसली यहाँ चाहिँ यो ब्यानर राखेको कारण चाहिँ सबै खानाको सामग्रीहरू चाहिँ राखिएको छ, जुन टुरिस्टहरूको लागि चाहिँ भोक लागेको टाइममा चाहिँ यहाँ उपयुक्त आफ्नो स्वाद अनुसारको चुज गरेर खाना कुन चाहिँ के मनपर्छ भन्ने चाहिँ यहाँ एभाइलेबल छ, यहाँ पाइन्छ। राइस एन्ड नुडल्स यहाँ पाइन्छ। यो सायद नेपालीको हो मोमो होइन, यस्तो यस्तो छ अलग अलग। भिडियो फेरि एकचोटि यो चाहिँ पछाडिको भागबाट बनाइएको। यहाँ चाहिँ तपाईँहरू घुम्ने मान्छेहरू, रमाउने मान्छे, विदेशी पर्यटकहरू धेरै मात्रामा देख्न सक्नुहुन्छ। अनि अत्यन्तै सुन्दर छ यो दृश्य चाहिँ होइन। जति म भिडियोमा हजुरहरूलाई देखाउने कोसिस गर्नेछु सक्दो। यो सिप जुन तपाईँहरूले देखिराख्नु भएको छ साथीहरू, यो सिप चाहिँ पहिला ब्रिटिस नेभीको थिएछ। अनि पछि चाहिँ अब यहाँको क्विन रानीले चाहिँ पछि यसलाई साइन गरेर चाहिँ अब यो मतलब यसको कार्यकाल समाप्त भयो भनेर चाहिँ यहाँ यसरी राख्नुभएको रहेछ। यो चाहिँ हुनुमा अब 9 तले रहेछ, 2 तले मात्रै माथि देखाएको छ भने बाँकी 7 तला चाहिँ तल रहेछ यसको साथीहरू, 9 तले रहेछ यो। हेर्दा यस्तो देखिन्छ। यो चाहिँ यहीँको ब्रिटिस नेभीको रहेछ यो। अहिले चाहिँ यसलाई भनौँ न पर्यटकहरूको लागि चाहिँ टिकट काटेर चाहिँ घुम्नु जानु सकिने रहेछ यहाँ। यस्तो देखिन्छ नेभीको। हेर्नु न साइड साइडमा यी तोपहरू के भन्छ यसलाई मलाई थाहा भएन त एक्ज्याक्टली। अब फायर गर्ने ठाउँहरू यहाँ हेर्नु न, नेभीको भनेपछि लडाकु जहाजै भनौँ न यसलाई। अब यहाँको नेभीको लडाकु जहाज यसरी देख्न सक्नुहुन्छ है। साइड साइडमा अब विभिन्न किसिमको हतियारहरू बोकेर हिँडेको, हतियारले भरपूर्ण भएको सिफ्ट हो यो चाहिँ। यहाँ पनि देख्न सक्नुहुन्छ हतियारको लागि यस्तो साथीहरू। अहिले यसलाई चाहिँ अब सर्वसाधारणको लागि खोलिदिएको रहेछ। ठाउँ चाहिँ साथीहरू यहाँ राति चाहिँ कन्सर्ट हुने ठाउँ हो, लाइभ कन्सर्ट हुन्छ यहाँ चाहिँ। यो ठाउँ रहेछ। यहाँ चाहिँ अहिले डिस्प्लेमा यसरी भिडियो देख्न सक्नुहुन्छ। यहाँ चाहिँ लाइभ कन्सर्ट हुने ठाउँ हो। राति भएपछि यहाँ लाइभ कन्सर्ट हुँदो रहेछ। अनि अगाडिको भागहरूमा चाहिँ यहाँ हेर्नुहोस् न, टुरिस्टहरूको घुइँचो घुइँचो घुइँचो। अनि होटल गर्ने व्यवसायहरूको लागि चाहिँ यसरी छ होइन, मजाले बसेर आनन्द उठाएको देख्न सक्नुहुन्छ। यही हो है साथीहरू, लन्डन यस्तो रहेछ। जति मैले अब यहीँ युकेमा हुने नेपाल दाजुभाइहरूले त सबैले हेर्नु सक्नुहुन्छ, यहाँ घुम्नु सक्नुहुन्छ, यहाँको बारेमा सबै थाहा पनि भइसकेको। तर जो मित्रहरू, जो मेरो युट्युब फ्यामिलीहरू जुन नेपालबाट हेरिराख्नु भएको छ, कस्तो चाहिँ छ होला लन्डन टावर ब्रिज, कस्तो छ होला भन्ने किसिमको एउटा जिज्ञासा थियो भने यो भिडियो हेरेर चाहिँ सायद त्यो जिज्ञासा पनि यस्तो रहेछ भन्ने कुराहरू यो भिडियोबाट हेर्नु पाउनु भयो होला भन्ने आशा गर्दछु। जति मैले भिडियोमा क्याप्चर गर्नु सकेँ यो लन्डन टावरको बारेमा, टावर ब्रिजको बारेमा सबै देखाउने कोसिस गरेँ। अझै पनि के कस्तो छ यसको वरिपरि आसपासमा के के पाइन्छ भन्ने कुराहरू यो भिडियो मार्फत म तपाईँहरूलाई देखाउने कोसिस गर्नेछु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला साथीहरू। त्यही माथि फेरि आज अरू बेला चाहिँ 3-4 दिन भएको थियो, पानी सानी परेर बादल लागेर ढुम्म भएको, अनि हावा सँगसँगै पानी परेर कस्तो अल्छी अल्छी खालको मौसम भएको थियो भने आज चाहिँ फेरि सन्डे, अनि एकदम सन्डे सनी डे भइरहेछ, एकदम राम्रो घाम पनि लागिरहेछ। त्यही भएको कारणले गर्दा पनि होला टुरिस्टहरू धेरै देख्न सक्नुहुन्छ भिडियोमा। सबै घाम तापेर बसेकोहरू, कोही फोटो खिचेकोहरू होइन, विभिन्न आफ्नो आफ्नो बाहिर निक्लिँदाखेरि मान्छेले एउटा रमाउनुको लागि के के क्रियाकलाप गर्दा रमाइन्छ भन्ने क्रियाकलापहरू देख्न सक्नुहुन्छ। मान्छेले आफ्नो आफ्नो हिसाबले आनन्द उठाइराख्नु भएको छ। यो भिडियोमा जुन पुलको रातो भाग देख्नुभएको छ साथीहरू, यही भाग चाहिँ माथि उठ्ने रहेछ है। यही भाग माथि उठ्ने चाहिँ ठुलो जहाज आयो भने यही यहीँ माथि उठेपछि, यही हिस्सा माथि उठेपछि जहाज यहाँबाट निक्लेर जान्छ अरे सिरेर भन्ने थाहा पाइयो। पारिपट्टि पनि देख्नुहुन्छ, जहाज देख्नु सक्नुहुन्छ। फेरि म घुरेर फेरि अघिकै ठाउँमा आइपुगेको छु। त्यही पुलमाथिबाट नै बाटो क्रस गरेर म आफ्नो अर्को गन्तव्य स्थलतिर जानुको लागि यही बाटो प्रयोग गर्दैछु। फेरि पनि एउटा सुन्दर दृश्य यो भिडियो मार्फत तपाईँहरूलाई क्याच गरेर यो लन्डनको टावर ब्रिज भनेर चाहिँ साथीहरू यसलाई चाहिँ, तर हामी चाहिँ नेपालीहरू चाहिँ लन्डनको पुल, लन्डनको पुल भन्छौँ नि, यही हो है लन्डनको पुल साथीहरू। यो साइड साइडमा राखेको छ नि साथीहरू, यो सेतो सेतो यो सबै फलामको रहेछ है साथीहरू, फलामको रहेछ, यो फलामले बनाएको रहेछ, एकदमै मजबुत होइन। यो चाहिँ सिमेन्टको रहेछ, यिनीहरू चाहिँ सबै सिमेन्टको, यिनीहरू चाहिँ। अनि यो सेतो सेतो जति पनि देखेको सबै फलामको रहेछ साथीहरू। यो पुलको चाहिँ मलाई विशेष भाग चाहिँ यो भाग छ नि, म अहिले बिच भागमा छु। यो जोडेको भाग होइन अत्यन्तै मन पर्यो यो जोडेको भाग। म चाहिँ ठिक्कै यो बिच भागमा छु। अनि माथि चाहिँ यसरी पुल बनाएको छ फेरि माथि चढ्ने। अनि यतापट्टि पनि त्यस्तै खालको बनाएको छ क्या साथीहरू, यो बिल्डिङ यस्तै बनाएको छ है। यो भाग चाहिँ साँच्चीकै आकर्षक रहेछ। साइडमा चाहिँ यसरी ठुल्ठुलो रुखहरू छ, ठुल्ठुलो रुखको फेदमा बसेर यसरी मजाले दृश्यहरू हेर्न सकिन्छ। हेर कति सुन्दर दृश्य, साँच्चीकै समुद्रको छालले गर्दा एकदम शीतल प्रदान भइरहेछ। अगाडि बस्नेको फलाइचाहरू बुढाबुढीदेखि लिएर सबै घुम्न आउने पर्यटकहरू चाहिँ यसरी आनन्द उठाएको बसेको हेर्न सकिन्छ। पारिपट्टिको मान्छेले वारिपट्टि हेर्ने, वारिपट्टिको मान्छेहरूले पारिपट्टि हेर्ने छ। अत्यन्तै सुन्दर दृश्य छ साथीहरू। यहाँ भित्र जानुको ठाउँ चाहिँ यो रहेछ, यहाँबाट भित्र जान सकिन्छ। तर म चाहिँ भित्र जान्न, म चाहिँ यता बाहिरबाट जान्छु। जहाँ मान्छेहरू पर्यटकहरू बेसी छ त्यहाँ चाहिँ के रहेछ, अगाडि चाहिँ के रहेछ भनेर चाहिँ म तपाईँहरूलाई पनि देखाउने कोसिस गर्नेछु। यस्तो देखिन्छ वारिपट्टिबाट, अत्यन्तै सुन्दर छ, अत्यन्तै सुन्दर देखिन्छ। अघि म पारिपट्टिबाट खिच्दै थिएँ भने अहिले म वारिपट्टि तर्फबाट हजुरहरूलाई यो भिडियो मार्फतबाट देखाउने कोसिस गर्दैछु। यो चाहिँ लन्डनको सबभन्दा अग्लो होइन, युकेको सबभन्दा अग्लो बिल्डिङ होइन यो साथीहरू। हेर्नु न, एक किसिमको के भन्छ त्यो नेपालमा पाउने सेतो ढुङ्गा हुन्छ नि, त्यस्तै टाइपको डिजाइनमा बनाएको रहेछ। हुन त अब हामीले हेर्दा त्यस्तो देखिन्छ, यहाँ यसको डिजाइन र विशेषता चाहिँ अलग्गै छ होइन। यस्तो देखिन्छ साथीहरू। अघि चाहिँ घाम मजाले लागेको थियो भने अहिले चाहिँ घाम पनि बादलले ढाकिरहेको छ। अनि अलिकति यहाँ चाहिँ अब पर्यटकहरू घुम्नुको लागि जहाजको वेटिङमा रहेछ साथीहरू। यहाँ घुम्नुको लागि यसरी टिकट काटेर यसरी लाइन बस्नुपर्ने रहेछ। परै समय लाइन देख्न सक्नुहुन्छ यसरी। वारिपट्टि पनि पारिपट्टि पनि यस्तो सानो सानो भ्यानहरू चाहिँ तपाईँहरू दुईपट्टि नै पाउन सक्नुहुन्छ साथीहरू। तपाईँहरू घुम्न आएको टाइममा तपाईँलाई भोक लाग्यो भने आफ्नो खानपान जलपानको लागि विशेष सुविधा रहेछ यहाँ होइन। आफ्नो आफ्नो प्रकारको आफूले रोजी रोजी खाने खालको स्वाद खालको व्यञ्जनहरू खानेकुराहरू राखेको रहेछ। प्रत्येक सानो भ्यान अनुसार प्रत्येक भ्यानभित्र यसरी चारैतिर पर्यटकहरू रमाएको देख्न सक्नुहुन्छ। यसको आसपास चाहिँ अहिले मान्छेहरू अब 24 घन्टा चौकीदार गरेर त बस्न सक्दैन, त्यही भएर पनि होला मान्छेहरू यहाँ सर्वसाधारणको लागि बाटो खोलिदिएको रहेछ। यताउति आवत जावत गर्ने मान्छेले देखोस् भनेर पनि होला सायद। अनि किनभने सेक्युरिटी गार्ड राखेको पर्दैन, मान्छेले देख्यो भने हल्ला गरिदिन्छ भनेर चाहिँ यहाँ पर्यटक स्थल जस्तो बनाइदिएको रहेछ साथीहरू। जे होस् साथीहरू, अब के अरे अबसँग यति धेरै धन सम्पत्ति नभए तापनि संसारको सबै कुनाबाट लुटेर लिएको धन सम्पत्ति राख्ने एउटा ठाउँ त देखियो, त्यसमा आफूले आफूलाई धेरै भाग्यमानी सम्झन्छु म पनि। वरिपरिको दृश्य चाहिँ यस्तो देखिन्छ साथीहरू। सबै होटल व्यवसायदेखि लिएर ठुल्ठुलो ब्याङ्कदेखि लिएर होइन, ठुल्ठुलो भनौँ न अब आफ्नो आफ्नै हिसाबले बिजनेस गर्ने ठाउँ रहेछ, एरिया रहेछ। पर्यटक पनि अत्यन्तै आउने होइन, एकदम रमणीय स्थान रहेछ। अनि चारैतिर मान्छेहरू धेरै मात्रामा देख्न सक्नुहुन्छ। त्यही भएर पनि होला अब यहाँ सेक्युरिटी गार्ड नराखे मान्छेहरूले अब आम पब्लिकहरूले पनि जस यसको भनौँ न एक किसिमको देखेर भन्छ होला भनेर पनि होला सायद। अब जस मेन मान्छेहरूको अगाडि नै राखिदिएको रहेछ यो ठाउँ। हेलो साथीहरू, अहिले चाहिँ म घरमा आइपुगिसकेको छु। अनि तपाईँहरूलाई लन्डन टावर कस्तो लाग्यो, लन्डन टावर ब्रिज कस्तो लाग्यो, सबै यो भिडियो मार्फतबाट देखाउने प्रयास गरेको छु मैले। सायद तपाईँहरूलाई मन पर्यो होला भन्दै अहिलेसम्म भिडियोलाई हेरेर अन्तिमसम्म साथ दिने सबैलाई हृदयदेखि नै धन्यवाद भन्दै आजको यो ब्लग चाहिँ म यो एन्ड गर्न चाहन्छु। अर्को ब्लगमा भेट्ने बाचा गर्दै अहिलेको लागि बाई बाई। अनि तपाईँहरू जहाँ रहे पनि खुस रहनुहोला, स्वस्थ रहनुहोला भन्दै नेक्स्ट ब्लगमा भेट्ने बाचा गर्दै अहिलेको लागि see you in next vlog.